यो ठाउँ एकचोटि तपाईँहरू हेर्नु त। अहिले चाहिँ ट्याक्क अब यहाँ बाँस बोकेर हामी चाहिँ अगाडि रफ्तारतिर चाहिँ अहिले चाहिँ बाँस घर आइपुग्यो। Yo guys, welcome back to another new vlog. र फेरि म मेरो नयाँ भ्लगमा welcome भइसकेँ। मलाई लाग्छ मेरो यो नयाँ न्यू भ्लग होइन, लङ भ्लग चाहिँ एकदमै लङ टाइम पछि आएको। मैले किन भन्दाखेरि चाहिँ, किन लङ भ्लग चाहिँ मैले हाल्न छोडेँ भन्दाखेरि चाहिँ मिनी भ्लगमा मैले फोकस गरेँ। मिनी भ्लग टिकटक, इन्स्टाग्राम र फेसबुकमा चाहिँ मैले मिनी भ्लग लगातार हाल्न थालेको पनि आज चाहिँ आजको दिन अपलोड गरेँ भने चाहिँ 93rd दिन हुन्छ। 93rd दिन चाहिँ मैले लगातार भिडियो हालिसकेको थिएँ। अब मैले सोचिरहेको छु युट्युबमा पनि केही हाल्नुपर्छ। फेसबुक, टिकटक र इन्स्टाग्राममा त म लगातार हालिरहेको छु, 93 दिन भइसक्यो हालेको। युट्युबमा पनि म चाहिँ अब 365 डेज च्यालेन्ज लिएर चाहिँ लङ भ्लग लिएर आउनेछु। भिडियो अबसम्म हेर्नु। आजको यो मिनी भ्लग होइन, च्यालेन्ज स्टार्टिङ मिनी भ्लग रहनेछ। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मलाई भन्न नबिर्सनु ल है त। रहेको छ 2083 र अहिले म ठ्याक्कै हेर्छु, मैले भ्लग बनाउन छोडेको त ठ्याक्कै एक वर्ष भएको छ। किनभने मैले भ्लग अपलोड गरेको लेटेस्ट भ्लग चाहिँ भनेको 2082को छ। अहिले हेर्दाखेरि त यहाँ हेर्नु 2083 को क्यालेन्डरमा छ। भ्लग बनाउनु छोडेको एक वर्ष बितिसक्यो। आम्मामा, तर यो होइन क्या, एक वर्ष बितेको होइन, केही महिना हो, 82बाट 83 भइसकेको छ। ठ्याक्क तपाईँहरू पनि होइन, नेपालमा चाहिँ भनेको 2000 अहिले चाहिँ 83मा चलिरहेछ भने अरू देशतिर चाहिँ भनेको इङ्ग्लिस डेट 2026मा चलिरहेछ। यहाँ पनि 26 थोक हुन्छ, तर त्योभन्दा पनि धेरै मान्यता चाहिँ नेपाली डेट 2083लाई गरिन्छ नेपालमा चाहिँ। ट्याक्कसँग तपाईँले देख्न सक्नुहुन्छ। फेरि आज आइरहेछ, कस्तो लागिरहेछ कसरी बोलेर हाल्न। पछि म भोइस ओभर गर्थेँ नि त नर्मल भिडियोमा चाहिँ। नुन किन्न गएको थिएँ, एक बोरा नुन किनेर एक झोला प्लास्टर गरेको थियो हामीले, प्लास्टर पनि ढलाइ गरेको थियो र पानी पर्छ भनेर छोपेको थियो। अब कस्तो भयो हेरौँ है त। यो चाहिँ एकदम दामी तरिकाले अहिले चाहिँ मजाले सुकि पनि सकेछ, अझै मजाले त सुकिसकेको छैन यहीँ छ, किनभने हिजो छोप्यो रातभरि, अब आज दिउँसो घामले सुक्छ यो। मम्मीले चाहिँ एक बारी यो कुटी ल्याउनु भएको छ। अब यो कुटीमा हालेर मैले चाहिँ ट्याक्कसँगले अब कुटीको घाँस यहाँनिर पुरै काट्नुपर्ने हुन्छ हाम्रो यो मिसिनबाट। अहिले चाहिँ यस्तै छ, अब मिसिन छैन होइन, हाते मिसिन भन्छ यसलाई चाहिँ। यसले अब जुगाड गर्नु परेछ अहिले चाहिँ। जानलाई टक्क रेडी भयो यहाँनिर। अब अहिले चाहिँ जानलाई साइकल यहाँ छ, हिँड्न आँट्यो। अब चाहिँ यहाँ छिटो छिटो आइज, रिसाउँदै हुन्छ मम्मी, अब छिटो आइज भनेर ऊ। अहिले चाहिँ बजार सब्जी किन्न म। काँक्रा यहाँ चाहिँ 50 रुपियाँको किलो। अहिले चाहिँ ट्याक्क यहाँनिर दोकानहरू बसिसकेको छ। यहाँ चाहिँ दामी तरिकाले 11:40 भइसक्यो अहिले चाहिँ। अहिले चाहिँ यहाँनिर सिधा लानलाई यहाँ मन्दिर लाएर म सामान किन्न आएको छु दोकानमा। र अहिले चाहिँ खाना खानको लागि घर ट्याक्कसँगले आइसकेको छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ है त। नेत्र दाइले चाहिँ यहाँनिर आज खाजा खुवाउनलाई हामीलाई होइन एक हप्ताको पर्खाएपछि लाँदै हुन्छ। दाइ यता हेर्नु नि त दाइ, नेत्र दाइ एक हप्ता ठ्याक्कै एक हप्ता दाइ, नेत्र दाइ अनुहार पनि।
एउटा कुरो अहिले जति पनि काठमाडौँमा घर भत्किँदैछ नि, त्यो कसको केन्द्रीय सरकार?
मम्मीले चाहिँ अहिले गाईको मिनरल पाउडर किन्नु भएको छ र मम्मी चाहिँ यहाँनिर चाहिँ खोले दिनको प्रक्रिया हुन्छ। मलाई चाहिँ कुटी काट कुटी काट भन्दै मम्मीले चाहिँ अहिले खोले दिनलाई पुरै रेडी पार्नु भएको छ। अब खोलेको लागि कुटी त काट्नु पऱ्यो नि त, बिहान अलिकति त काटिएको थियो, अब फेरि होइन बेलुकाको लागि पनि चाहियो नि त, फेरि मिसिन चलाउनु पऱ्यो। त्यही भएर अब चाहिँ मिसिनमा बसिसक्यो, अब मिसिन स्टार्ट गर्ने। यति छन् सब काट्नुपर्ने छ। अब अहिले चाहिँ हामी यहाँनिर घाँस काट्न आएका छौँ। मम्मी भने उता काट्दै हुन्छ घाँस, म चाहिँ भने अब यता काट्नलाई उभिरहेको छु, अब काट्नुपर्ने हुन्छ। यो ठाउँ एकचोटि तपाईँहरू हेर्नु त। यो यहाँनिर चाहिँ हामी पहिला क्रिकेट पनि खेल्ने गर्थ्यौँ, अहिले चाहिँ छोडिरहेछौँ हामीले खेल्नलाई ट्याक्कसँगले। यहाँ हाम्रो ग्राउन्ड यहाँ युनिसे छ। के छ युनिसे? कहाँ हिँडेको त? अहिले चाहिँ हामी हेर यहाँनिर चाहिँ अब बाँस लिन जाँदैछौँ।
यहाँनिर माइल ठुलाहरूको चाहिएको अरे, त्यही भएर हामी चाहिँ बाँस काटेकै छ, त्यो लिनु जान आँटेको। यहाँनिर अर्जुन त टक्क हिँडिराख्नु भएको छ। यहाँ युनिस चाहिँ उहाँबाट माइल ठुलाउनुहुन्छ। यहाँनिर पनि तङ्गडी बाबा पनि अब हामीले भेटिसक्यौँ। अब चाहिँ रुख लिन जाँदा चारजना, ठ्याक्क चारजनाले दुईवटा छ हामीसँग चाहिँ, त्यो दुईवटा लिएर आउने। अब चाहिँ म चाहिँ एकदम तर्साउँछ अरे, के भयो अरे यहाँनिर यो ठाउँमा?
यो उहिले के भएको ठाउँ हो अरे, भूतको खण्डर भनेर हाल्दैन।
के भएको त? अन्त फोटो हाल्दै।
भत्काउन थालेको छैन।
अहिलेको यो मौसमी, अघि बिहानसम्म घाम लागिरहेको थियो, अहिले एकदमै कालो अँध्यारो कालो मुसो भइसक्यो।
आगो बालेर सुताउँछन् जस्तो
अब यो किन पानी पर्न आँट्यो नि जतिको भइसक्यो। अब चाहिँ अँध्यारो, अघि बिहान चाहिँ घाम लागेर टलक्क न आँखा खाएको थियो।
के गर्छ?
यही हो बाँस चाहिँ हामीले लानुपर्ने। अब हिलो पनि रहेछ यहाँ चाहिँ एकदम। लु जाउँ न छिटो न। अहिले चाहिँ ट्याक्क अब यहाँ बाँस बोकेर हामी चाहिँ अगाडि रफ्तारतिर चाहिँ बढिरहेछौँ। बाँस चाहिँ एकदम लामो न लामो, पछाडि एकदम ठुलो छ, अगाडि चाहिँ अर्जुन दाइ स्ट्रगल गरेर बोकिराख्नु भएको छ। मौसम पानी पर्ने जस्तो भएको छ अहिले चाहिँ। अहिले चाहिँ दामी खालको भ्यू देख्यौँ र यो टोलीलाई चाहिँ पठाइदिउँ अब हामीले। यहाँ फोटो खिच्न आँटेको हामी चाहिँ। यहाँ यता युनिस स्ट्रगल गरेर लाँदैछ। लोकेसन पनि चेन्ज गर्यो। म चाहिँ अगाडि आएँ, अर्जुन दाजु पछाडि उता पर पछाडिबाट बोकिराख्नु भएको छ। यहाँ अगाडि चाहिँ हामी अघि सुरुमा अगाडि थियौँ, अहिले चाहिँ हामीले छोडेर अगाडि नम्बर सिस्टम अर्कोलाई दिइसक्यौँ, अर्को दुई टिमलाई दिइसक्यौँ हामीले चाहिँ। अहिले चाहिँ बाँस घर आइपुग्यो।
खाना आउनु पऱ्यो कि क्या? बिस्तारो राख्दै बिहान यसरी तानेको कि घरप्प अड्क्यो, अड्केर मजाले तानेको यसले।
ल आज चाहिँ हाम्रो साहिल दाइ आएर ट्याक्कसँगले बसिरहेको छ। दाइ अलिकति रिसाएको होइन, मौसम आउनुहुन्छ दाइहरू चाहिँ। यहाँनिर मैले चाहिँ अब भ्लग लगाएँ अरे, दाइलाई चाहिँ अब अरूले मनपर्छ अरे, त्यही भएर दाइ चाहिँ मसँग रिसाइराख्नु भएको छ। भ्लग बजायो भने मैले अब म चाहिँ सौरभ जोशीको भ्लग बजाइरहेको थिएँ क्या। दोकानबाट होइन सामान लिएर घर फर्किँदै गरेको अवस्थामा अहिले चाहिँ म छु यहाँनिर ट्याक्कसँगले गइरहेको छु। यो भ्लग यहीँसम्म रहनेछ। भिडियो अझै छ भने लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching त, बाई।